सिद्धान्तजी,
हजुर।
के के गर्नु पर्छ त अब अहिले विदेश जानको लागि? केही अब केही त्यहाँ तपाईँको त्यहाँ एनजिओ के के छ, कसरी प्रोसेस के के छ?
सुरुमा होइन, सुन्नु न सर, सुरुमा परिचयबाट सुरु गरौँ होइन, तपाईँको ठेगाना नाम यसो जान्न पाए राम्रो हुन्थ्यो हामीलाई।
हजुर हजुर। ए म कुलबहादुर चौधरी हो।
हजुर।
मेरो घर बाह्र बर्दिया नगरपालिका वडा नम्बर 9। म कतरिया गाउँमा बस्छु। म पहिला यस्तै सानो सानो एनजिओमा काम गर्दै आएको, लगभग 9 वर्ष जति काम गरेँ।
हजुर।
त्यसपछि अब खाली छु। खाली हुँदाखेरि अब आफ्नो घरमा जग्गाहरू पनि छैन, त्यसले अब बेरोजगार किन बस्ने भनेर विदेश जाने भनेर सोचिरहेको छु। त्यही भएर तपाईँहरूसँग केही सल्लाह सुझाव पाउँ कि लिन्छु भनेर फोन गरेको हो सर।
हुन्छ।
के छ तपाईँहरूको उताबाट सल्लाह सुझावहरू?
सुरुमा त अब कस्तो कुन देशतिर जान खोज्नुहुन्छ होइन, जस्तै अब खाडी मुलुकमा हो कि अन्य अन्य देशहरूमा जान चाहनुहुन्छ होइन, त्यही अनुसारको पनि अब प्रोसेसहरू चाल्नुपर्छ। अब हामीले पठाउने काम चाहिँ गर्दैनौँ, स्पेसली गरेर हामी चाहिँ अब काउन्सिलिङको पाटो हेर्छौँ।
हजुर। हजुर।
सँगसँगै अब तपाईँ कोही वैदेशिक रोजगारमा ठगीमा पर्नु भएको छ भने हामी सम्बन्धित निकायसम्म फ्रीमा मुद्दा लडिदिने निकायसम्म चाहिँ पहुँच पुर्याइदिन्छौँ।
हजुर। हजुर।
अनि तपाईँ कुन देशतिर जान चाहनुहुन्छ, खाडी मुलुक या अन्य?
हजुर। खाडी मुलुकतिर भन्दा पनि अब खाडी मुलुकतिरको कुरा नगरौँ होइन, अब उतातिर मिलेन भन्ने मात्रै हो। म जाने भनेको खास भनेको यता युरोपतिर के छ, नेपालमा छ कि छैन जान मिल्ने? केही इलिगल छ, लिगली जान पाउँछ पाउँदैन युरोपतिर? त्यसपछि क्यानाडातिर कस्तो छ, मिल्छ?
हजुर सर नमस्कार है।
हजुर नमस्कार।
मैले कुरा सुनेँ सर, तपाईँको युरोपतिर जान नपाउने भन्ने चाहिँ छैन सर, युरोपतिर जान पाइन्छ।
हजुर। हजुर।
तर त्यसमा पनि हाम्रो देशहरू हेरेपछि छ, हामीले वर्किङ भिसामा जाने अथवा हामीले स्टुडेन्ट भिसामा जाने, हामी दुई तरिकाले जान सक्छौँ होइन।
हजुर।
अब स्टुडेन्ट भिसामा गयो भने तपाईँको वर्किङ पर्मिट लाग्दैन त्यहाँबाट।
हजुर। हजुर।
अब वर्किङ भिसा कुनै देशमा छ कुनै देशमा छैन, त्यो भएको भएर अब प्रायः जस्तो मान्छेहरू स्टुडेन्ट भिसामा गएर अब वहाँ गएर काम खोजेर आफैले काम गरेर त्यो पढ्ने जस्तो माध्यम बनाएर जान्छन्।
हजुर।
अब त्यो गर्न चाहिँ काम गर्ने मान्छेलाई त्यति साह्रो उचित हुँदैन भन्छु मैले, किनभने हामी पैसा कमाउनु जाने भनेको त आफ्नो परिवारको लागि हो।
हजुर। ए
कदम कथाची केही गरेर त्यस्तो खाले घटनाहरू केही घटिहाल्यो भने भोलि बिहान जोखिम लिने संस्थाहरू अथवा जोखिममा पर्ने जुन हाम्रो परिवारहरू हुन्छ उनीहरूलाई क्षतिपूर्ति स्वरूप केही पनि हुँदैन कि सर।
हजुर। हजुर। हजुर।
समस्या त्यो हुन्छ, हामीले यो कुरा बुझ्दैनौँ, हामीले अगाडि मात्रै हेरेका हुन्छौँ होइन।
हजुर। हजुर।
त्यो भएको भएर हामीलाई थोरै थोरै त्यहाँदेखि हामीले कुरा बुझ्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यो भएको भएर हामी सकभर अब कोसिस गर्ने बेलामा चाहे हामी युरोपियन कन्ट्रीमा जाऊँ अथवा हामी अन्य कुनै मुलुकहरूमा जाउँ काम गर्नको लागि, यदि काम गर्ने हामीले स्पेसल हाम्रो उद्देश्य काम गर्ने हो भनेदेखिबाट त्यो बेलामा हामीले चाहिँ वर्किङ पर्मिट अथवा वर्किङ भिसामै नै जानुपर्छ भन्ने हाम्रो सबभन्दा पहिलो प्रायोरिटी हो।
हजुर। हजुर।
किन भन्नुहुन्छ भने यो गर्ने क्रममा जति पनि हाम्रो नेपालका प्रक्रियाहरू छन्, सरकारी प्रक्रियाहरू, त्यो कम्प्लिट गरेर जानुपर्छ।
हजुर। हजुर।
अब त्यो कम्प्लिट गर्ने बेलामा तपाईँको इन्सुरेन्स लिएर तपाईँले ओरिएन्टेसन दिने काम, त्यसपछि तपाईँको भिजाहरू चेक गर्ने काम, यी सबै कामहरू तपाईँको यो वैदेशिक रोजगार तथा यो मन्त्रालयले गर्छ क्या।
हजुर। हजुर। हजुर।
त्यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने तपाईँको डकुमेन्टहरू ठिक छ कि छैन, तपाईँको फर्जी हो होइन, अथवा तपाईँले 900 रुपियाँ स्यालेरी भनेर के अरे 900 रुपियाँ स्यालेरी दिन्छ उहाँ, तर तपाईँलाई 1200 1500 रुपियाँ भनेको छ होइन।
हजुर।
यदि त्यस्तो हो भने पनि अब तपाईँको त्यहाँदेखि उनीहरूले चेक गर्छ सुरुमा नै, यदि 900 हो भने 900 नै राखिदिन्छ, 1200 हो भने 1200 नै राखिदिन्छ कि।
हजुर। हजुर। हजुर।
त्यो गर्यो भने हामीलाई के फाइदा हुन्छ भन्दाखेरि हामी जानुभन्दा अगाडि स्वयं आफैले पनि आफ्नो मोबाइलबाट चेक गर्न सकिन्छ सर, मेरो जाने कम्पनी कुन हो, म कुन देश जाँदैछु, मेरो स्यालेरी कति हो, वर्किङ our कति हो, पठाउने एजेन्ट कुन हो भनेर हामीले यहीँबाट पनि हामीले थाहा पाउन सकिन्छ।
हजुर। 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 ए हजुर।
त्यो भयो भने के हुन्छ भन्दाखेरि हामी वहाँ गएर जोखिममा त परिँदैन नि त। तपाईँको जे हो स्यालेरी हो त्यही नै हामीलाई यहाँ थाहा हुन्छ।
हजुर।
त्यो भएपछि हामीले यहाँको प्रोसेसहरू चाल्न सकिन्छ, तैँले यति भनेको थिइस्, त्यो भएको भएर म यतिमा म जान्न, म यहीँ भन्न सक्यो नि त, वहाँ गएर दुःख पाउनुभन्दा।
हजुर। हजुर।
अब त्यहाँ पनि तपाईँको डकुमेन्टेसनमा पनि उसले ठगी गरेर 900 रुपियाँ दिएको छ, के अरे 1200 रुपियाँ राखेछ, तर वहाँ गएर चाहिँ 900 रुपियाँ दियो भने त्यो बेलामा लड्ने निकाय भनेको त्यो भनेको हामीले तपाईँलाई सम्बन्धित निकाय भन्दा पनि हामीसँग एउटा काउन्सिलर जस्तो छ, हामीले उहाँहरूलाई केस दिन्छौँ, उहाँहरूले तपाईँहरूको केस लडिदिनुहुन्छ होइन।
ए हजुर।
तर त्यो तपाईँ केस लड्नलाई के हुनु पऱ्यो भने वैधानिक हुनु पऱ्यो हामीसित डकुमेन्ट। जस्तै तपाईँ विदेश जान लागेको नेपाली नेपालबाट गएको प्रमाणपत्रहरू अथवा श्रम स्वीकृति त्यो हुनु पऱ्यो सर होइन। अनि अरू डकुमेन्टहरू, त्यो डकुमेन्टहरू हुनु पऱ्यो। र सबभन्दा मेन कुरो हामीले बुझ्नुपर्ने कहाँसम्म छ भन्नुहुन्छ भने जति पनि हामीले पैसा मेन पावरलाई दिन्छौँ नि सर,
हजुर हजुर
मेन पावर अथवा हामीले एजेन्टलाई दिन्छौँ, त्यो पैसा दिने बेलामा हामीले सकभर भरपाई गर्नुपर्छ भन्छु मैले।
हजुर
भरपाई नगर्ने हो भने जस्तै तपाईँको हामीसित माध्यम भनेको तिनवटा हुन्छ नि हेर्नु, एउटा नगद दिने, एउटा ब्याङ्किङ गरिदिने, अर्को एउटा आइएमई गरिदिने सर है।
हजुर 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 हजुर
अब नगद हामीले नगद दिँदाखेरि हामीसित उसलाई दिएको प्रमाण केही पनि हुँदैन हो। त्यो भएपछि जस्तै अब तपाईँ लगानी गर्नुभएको छ तपाईँ 2 लाख रुपियाँ होइन, तपाईँले 2 लाख रुपियाँ लगानी गर्नुभयो।
हजुर
अब तपाईँले त्यसलाई 2 लाख रुपियाँ दिइसकेपछि तपाईँले 2 लाख रुपियाँ दिएको तपाईँसित प्रमाण भएन। अब नभएपछि जुन तपाईँको यो केस हुन्छ नि हामीले लड्ने, अब त्यसको आधारै बन्दैन कि तपाईँलाई क्षतिपूर्ति कति दिलाउने भनेर।
हजुर
नेपाल सरकारले त कति तोकेछ, खाडी मुलुक जानको लागि 10,000 रुपियाँ, अब विभिन्न देशहरूले लिएर 30,000, 40,000, 50,000 रुपियाँभन्दा माथि राखेको छैन होइन। तर हामी चाहिँ स्यालेरी हेरेर उनीहरूलाई 3 लाख, 4 लाख रुपियाँ, 2.5 लाख रुपियाँ, 2 लाख रुपियाँ दिइरहेको हुन्छौँ। अब त्यसको प्रमाणको लागि सबभन्दा पहिला सुरुमा हामीले के गर्नु पऱ्यो भन्नुहुन्छ भने सर, यदि घर वल्तिर पल्तिरकै मान्छे हो भने पनि मसित पैसा छैन अहिले, म चाहिँ लिन जान्छु भनेर अलिकति अर्को ठाउँमा गएर त्यहाँबाट तपाईँको आइएमई गरिदिने, एक दिन बरु आफू त्यहाँ होटल भाडा गरेर बस्ने हेर्नु, 500 रुपियाँ त्यहाँ खर्च गर्ने, तर 200 रुपियाँ जोगाउनु पर्छ।
हजुर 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 हजुर
अब त्यो आइएमई गरेको रसिद तपाईँसित 2 लाख रुपियाँको रसिद भयो भने त्यो रसिदले तपाईँले भोलि बिहान गएर विदेश पुगिसक्नुभयो।
हजुर हजुर
विदेश पुगिसकेपछि तपाईँले भने जस्तो स्यालेरी, भने जस्तो सेवा सुविधा दिएन भने हामी वहाँबाट फर्केर आएपछि त्यो 2 लाख रुपियाँलाई हामीले 3 लाख रुपियाँ रिटर्न बनाएर दिन सक्छौँ कि सर हामी।
हजुर हजुर।
तपाईँको
ए त्यसो भए त्यो हातमा नगद दिनु भएन, आइडी गर्दा भन्नु होइन त्यो प्रमाणको लागि।
एकदमै सर सबभन्दा बेस्ट उपाय हामीले जहाँ पनि जसलाई पनि काउन्सिलिङ गरेका छौँ त्यसलाई हामीले के भनेछौँ भन्दाखेरि तपाईँले रकम अथवा वल्तिर पल्तिरकै घरको मान्छे हो भने पनि तपाईँले आइएमई गरिदिनुहोस्, एक दिन बरु नेपालमा गएर बस्नुहोस् होइन, नेपाल 500 रुपियाँ खर्च गर्नुहोस्, 2 लाख रुपियाँ त तपाईँको सेफ हुन्छ नि त 500 रुपियाँ खर्च गरे बापत।
हजुर हजुर
म आउनु भ्याइनँ सर, यत्रो यत्रो पैसा म लिएर आउनु भ्याइनँ, आज आउँदिनँ म, त्यही भएर हाल्दैछु भने त त्यो घरतिर मान्छेले गएर पल्लो घर गएर लिइहाल्छ नि पैसा होइन र, आइएमई सेन्टरमा गएर।
हजुर हजुर हजुर
अब त्यो रसिद हामीसित भयो भने त्यसले तपाईँले के गर्छ भन्दा केस लड्ने बेलामा तपाईँको 2 लाख रुपियाँ तपाईँले लगानी गरेकै भयो, प्लस तपाईँलाई 50% क्षतिपूर्ति स्वरूप तपाईँलाई 3 लाख रुपियाँ बनाएर वैदेशिक रोजगार तथा श्रम मन्त्रालयले फिर्ता गरिदिन्छ सर।
हजुर हजुर हजुर
त्यतिसम्म हामीले तपाईँलाई सहयोग गराउन सक्छौँ कि।
हजुर हजुर सर हजुर। युरोपतिर त युरोपको एम्बेसी नेपालको छ सर?
युरोपतिरको एम्बेसी नेपालमा छैन सर, तपाईँको यो इन्डिया नै पुग्नुपर्छ सकभर, जहाँसम्म मलाई लाग्छ।
हजुर हजुर हजुर
इन्डिया पुगेर तपाईँको तर डकुमेन्टेसन जति पनि हुन्छ त्यो सबै नेपाली नै हुन्छ सर। फेरि इन्डियाबाट हामीले इन्डियाको एयरपोर्ट पर गरेर जाने होइन, हेर्नुहोस् है कुरा बुझ्नुहोस् यहाँ। फेरि तपाईँको एम्बेसीको लागि उनीहरूले स्वीकृति पत्र अथवा उनीहरूले भिजा लगाउनको लागि इन्टरभ्यूको लागि इन्डिया लिएर जान सक्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर
तर हामी जाने बेलामा नेपालको एयरपोर्ट प्रयोग गरेर सबै कुराहरू नेपालबाट गरेर जानुपर्छ।
हजुर
श्रम स्वीकृति पनि लिएर नेपालबाटै तपाईँको नेपालकै एयरपोर्ट प्रयोग गरेर गएपछि अनि बल्ल त्यसले वैधानिकता पाउँछ।
हजुर हजुर।
तपाईँले इन्डियाको एयरपोर्ट प्रयोग गर्नुभयो भने त्यो फेरि सिधै अवैधानिक हुन्छ, गैर कानुनी।
ए अनि यता क्यानाडातिर पनि यो इन्डियाकै इम्बेसीबाट जाँदो रहेछ नि त, नेपालबाटै उड्ने भएर अनि जाँदो रहेछन्, त्यो वैधानिक हुन्छ र सर त्यस्तो?
इन्डियाको एम्बेसी के अरे क्यानाडाको एम्बेसी के अरे तपाईँको इन्डियामै छ होइन सर। तपाईँ डकुमेन्टेसनको लागि उनीहरूले वहाँ लिएर जान्छन्, तर जति पनि हामीले जस्तो वर्किङ भिसाको लागि गएको हो भने श्रम स्वीकृति त नेपालबाटै हुन्छ नि सर, श्रम स्वीकृति नेपालबाटै हुन्छ।
हजुर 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 हजुर। ए हजुर हजुर
अनि तपाईँको अभिमुखीकरण नेपालबाटै लिनुपर्छ तालिमहरू, तपाईँको यो प्रहरी रिपोर्ट पनि नेपालकै हुन्छ, सबै कुराहरू तपाईँको यहीँ लाग्छ।
हजुर हजुर।
अनि तपाईँको लास्ट हजुर हजुर सर भन्नु नि, एकदमै वैधानिक हुन्छ सर,
ए त्यसो हजुर वैधानिक हुन्छ, वैधानिक हुन्छ। ए
यो वैधानिकै हुन्छ। तर कुरा के हो भन्दाखेरि हामीले तर इन्डियाको एयरपोर्ट प्रयोग गरेर जानु भएन, त्यति मात्रै कुरा हो सर।
हजुर हजुर। ए हजुर हजुर सर हजुर
तपाईँको भिजा कुन हो होइन, जस्तै स्टुडेन्ट भिसा हो अथवा तपाईँको वर्किङ भिसा हो, त्यो भिजा अनुसारको तपाईँको श्रम मन्त्रालयमा यदि वर्किङ भिसा हो भने श्रम मन्त्रालयमा गएर उसले स्वीकृति लिएको हुनुपर्छ।
हजुर हजुर हजुर
अब त्यो स्वीकृति लिइसकेपछि हामीले एसएमएसबाट तपाईँको म जाने कम्पनी कुन हो, मैले के काम गर्ने हो, मेरो स्यालेरी कति हो भनेर जानुभन्दा अगाडि मोबाइलमा चेक गर्न सक्नुहुन्छ सर।
हजुर
है।
हजुर हजुर हजुर, एकदम फरक छ।
अब त्यो चेक गरिसकेपछि थाहा हुन्छ। यदि तपाईँको आएर रहन्छ भने, यदि तपाईँको त्यसमा कुनै पनि डकुमेन्टेसन देखाएन भने तपाईँको सोझै त्यो इलिगल रूपमा हो भन्ने कुरो थाहा पाउनुहोस् होइन।
हजुर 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 हजुर।
यदि आयो भने म वैधानिक तरिकाले जान लाग्दैछु भन्ने कुरो तपाईँले थाहा पाउनु पर्छ। जस्तै एजेन्टले
ए त्यो मोबाइलमा एक देखायो भने
एसएमएस तपाईँलाई जस्तै एउटा नम्बर टिपिराख्नुहोस् त तपाईँले,
भन्नु भन्नु।
34001 सर, यो
34001।
एक, हजुर एक, 34001।
हजुर हजुर। 3411। हजुर सर हजुर।
यो नम्बरमा तपाईँले के लेख्नुपर्छ भन्दाखेरि एसएमएस बक्समा गएर पिपी लेख्नु सर अगाडि,
हजुर। P P P P
PP, P for हजुर, P for parrot, P for parrot कि दुईवटा पिपी,
P
हजुर, पिपिई होइन पिपी मात्रै सर,
हजुर हजुर पिपी।
हजुर, दुईवटा पी अनि स्पेस, स्पेस, स्पेस भनेको तपाईँको त्यो स्पेस दिने हुन्छ नि,
हजुर। स्पेस। हजुर हजुर।
त्यो स्पेस अनि तपाईँको पासपोर्ट नम्बर,
पासपोर्ट।
हजुर हजुर, पासपोर्ट नम्बर छ तपाईँको पासपोर्ट, आफ्नो पासपोर्ट नम्बर हाल्नु हो।
हजुर हजुर
त्यो हालेर तपाईँले 34001मा पठाउनु भयो भने, यो 34001मा पठाउनु भयो भने तपाईँको सबै इन्फर्मेसन आउँछ।
हजुर
जस्तै तपाईँको नाम के हो, तपाईँ जान लागेको देश कुन हो, अनि तपाईँले कहाँ के काम गर्ने हो, तपाईँको स्यालेरी कति हो, अनि तपाईँले पठाउने मेन पावर कुन हो भनेर सबै डिटेल आउँछ।
हजुर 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 हजुर
यदि यो आएन भने यो सिधै तपाईँ गैरकानुनी रूपमा गइरहेको छु म भन्ने कुरा थाहा पाउनु होला।
हजुर
यदि यो आयो भने म वर्किङ भिसामा वर्किङ पर्मिट जान लाग्छु भन्ने कुरा तपाईँले जानकारी पाउन सक्नुहुन्छ सर।
हजुर। ए त्यसो ठिक हुन्छ।
एकदमै सर,
हजुर हजुर हजुर। अनि त्यो दिनु अहिले सिकाइदिनु भयो।
ठिक छ सर, यो भएछ। अनि तपाईँले सकभर हामी त के भन्छौँ भन्दाखेरि जस्तो युरो अब क्यानाडा जाने भए पनि अथवा युरोपियन कन्ट्री जाने बेलामा त थोरैमा त पक्कै पनि दिएको छैन सर त्यसले, होइन।
हजुर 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 हजुर
त्यो भएपछि त्यो पैसा दिने बेलामा तपाईँले जतिचोटि पेमेन्ट गर्नुहुन्छ नि सबै आइएमई थ्रु गर्नु होला सर, आइएमई थ्रु अथवा उसको ब्याङ्किङ गर्नु होला।
हजुर। ए हजुर हजुर
ब्याङ्किङ जस्तो ब्याङ्किङ भनेको उसको एकाउन्ट नम्बर मागेर ब्याङ्कमा हालिदिनु होला, त्यो रसिद राख्नु होला, आइएमई गरेको रसिद राख्नु होला।
हजुर
यदि इनकेस तपाईँ भोलि बिहान उहाँ पुगेर केही अप्ठ्यारोमा पर्नुभयो भने उहाँबाट फर्केर आएपछि त्यो लड्ने माध्यम एउटा हुन्छ कि सर,
हजुर हजुर। ए हुन्छ हुन्छ एकदम हुन्छ सर।
है। अरू केही छ सर त्यस्तो?
हुन्छ। अरू त्यस्तो छैन। अब सिद्धान्त यो आफू अब नजिकैको हो, चिनेको हो क्या अरे, मेरो विद्यार्थी हो, मैले पनि पढाएको।
हजुर हजुर सर, हजुर हजुर,
अब त्यस्तो अब शङ्का लाग्यो भने फोन गरेर म सोधिहाल्छु नम्बर छँदैछ।
एकदमै सर, एकदमै 24 our available छौँ सर।
हजुर हजुर।
हुन्छ सर।